हनुमानजी लंका प्रवेश गर्नुभयो। प्रवेश गर्ने क्रममा हनुमानजी एउटा बानर, सानो बानर बनेर जानुभयो। सानो बानर लंकाको द्वारपालमा भयंकर शक्तिशाली राक्षसनी द्वारपालमा रावणले राखेको थियो। त्यो द्वारपालबाट प्रवेश गर्नको लागि चाहिँ यदि कुनै पनि अपरिचित बाहिरको एउटा सानो सूक्ष्म चिजहरू पनि त्यहाँबाट प्रवेश गर्न पाउँदैन थियो। त्यो राक्षसनीले करापक्रुप पारेर समातेर खाइदिन्थ्यो। अनि त्यसपछि जब हनुमानजी सूक्ष्म भन्दाखेरि पनि एउटा बानरको स्वरूपमा, सूक्ष्म भनेको देखिँदै नदेखिने होइन, एउटा बानर, सानो बानरको स्वरूपमा चाहिँ लंकाको द्वारबाट प्रवेश गर्ने क्रममा राक्षसनीले रोक्छ। जब राक्षसनीले रोक्छ, राक्षसनीलाई एक मुक्का हानेर राक्षसनीले ब्लडै उल्टी गर्न थाल्छ, भोमिट गर्न थाल्छ। अनि त्यसपछि त्यो राक्षसलाई थाहा थियो, जसले तिमीलाई हिर्काउनेछ, जसले तिमीलाई मुक्कामा प्रहार गर्नेछ, त्यो व्यक्ति नै प्रभु श्रीरामको दूत हुनेछ भनेर राक्षसनीलाई ब्रह्माजीले भन्नुभएको थियो। त्यसपछि ब्रह्माजीले राक्षसनीलाई भनेको कुराले गर्दाखेरि नै राक्षसनीले विश्वस्त भयो कि यो प्रभु श्रीरामको दूत हो, यो एउटा बानरको स्वरूपमा जो आएको छ यो प्रभु श्रीरामको दूत हो भनेर त्यो राक्षसनीले लंका प्रवेश गर्नलाई खुल्लम खुल्ला जे गर्नु मन लाग्छ गर्नुहोस् भनेर जे जब ऊ अब त्यो मुक्का प्रहार भएपछि उसलाई जब थाहा भयो कि यो त प्रभु श्रीराम नारायणको चाहिँ दूत हो भन्ने कुरा चाहिँ राक्षसले बुझेपछि अनि त्यसपछि प्रवेश गर्ने अनुमति सजिलैसँग राक्षसले दियो। अनि त्यसपछि हनुमानजी ल जे गर्ने इच्छा छ त्यही गर्नुहोस् भनेर चाहिँ हनुमानजीलाई राक्षसले छोडिदियो। त्यसपछि हनुमानजी सीता मातालाई खोजीको क्रममा जाँदै हुनुहुन्थ्यो। सीता माताको खोजीको क्रममा खोज्दै हुनुहुन्थ्यो। सीता मातालाई लंका लगेको छ भन्ने कुराको सङ्केत पाएरै अनि त्यसपछि हनुमानजी लंका प्रवेश गर्नुभएको थियो। अनि सीता मातालाई खोज्ने क्रममा अनि उहाँ त एउटा बानरको रूप धारण गरेर सानो बानर बनेर जानुभएको थियो। सीता मातालाई खोज्दै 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 जाँदाखेरि अशोक वाटिकामा अनि सीता माता जहाँ एउटा रुखको फेदनेरी बसेर एकदमै चिन्तित अनि एकदमै दुखी भएर अनि प्रभु श्रीरामको नामलाई जपेर सीता माता बस्नुभएको थियो। त्यस क्रममा बानरले सीता मातालाई अशोक वाटिकामा भेट्नुभयो। अशोक वाटिकामा जब त्यसरी भेट्दाखेरि सीता माताले पनि हनुमानजीलाई पहिलो पटक भेट्नु भएको, यो हामीले रामायण रामचरितमानसमा हेर्ने हो भने पहिलोचोटि सीता माताले हनुमानजीलाई भेट्नुभयो। हनुमानजीले पनि सीता मातालाई पहिलोचोटि अशोक वाटिकामा भेट्नुभयो। तर हनुमानजीलाई थाहा थियो सीता माता नै नारायण अथवा लक्ष्मी हुनुहुन्छ भन्ने कुरा चाहिँ हनुमानजीलाई थाहा थियो। त्यसपछि रावणले सीता माताको हरण गरेको कारण हनुमानजी एकदमै दुखी पनि हुनुभएको थियो। उहाँलाई एकदमै भित्रबाट एकदमै रिस पनि उठेको थियो। अनि उहाँले अगाडि अब यो रावणको अगाडि उग्र स्वरूप, उग्र रूप र हुङ्कार आवाजले रावणको त्यो अशोक वाटिका विनाश गर्नु थियो। निहुँ त चाहियो। सीता मातालाई भन्नुभयो, माता मलाई साह्रै भोक लागेको छ। अशोक वाटिकामा लटरम्म फलेको फल देखाउँदै हनुमानजीले भन्नुभयो, माता यति धेरै फलहरू फलेको छ, म खाउँ, मलाई भोक लागेको छ। सीता माता भन्नुहुन्छ, खाना त खाऊ, खाना त खाऊ हनुमान, तर श्रीरामको चरणलाई हृदयमा राखेर खाऊ। किन त्यसो भन्नुभयो त भन्दाखेरि त्यहाँनिर त्यो बगैँचा जुन अशोक वाटिकाको बगैँचाको सम्पूर्ण रेखदेख भनेको मानिसहरूले गर्दैन थिए। मानिसले गरेको भए मानिससँग त अलिकता नम्र भाव हुन्थ्यो, किनभने मानिसले गरेको थिएन, त्यहाँ त राक्षसहरूले त्यो बगैँचालाई रेखदेख गरेको थियो। त्यो बगैँचाको संरक्षण रेखदेख नै रावणको दूतहरूले गरेको थियो। त्यसपछि अनि त्यस कारणले नै सीता माताले भन्नुभयो यो राक्षसहरूसँग अझ त्यतिखेर हनुमानजीको शक्ति पनि सीता माताले प्रष्ट सम्पूर्ण देख्नु भएको थिएन। पछि त्यस क्रममै हनुमानजीले आफ्नो स्वरूप पनि सीता मातालाई प्रस्तुत देखाउनु भयो र प्रभु श्रीरामले मलाई यो आज्ञा दिनुभएको छ भनेर पनि सम्पूर्ण कुरा बताउनु भएपछि हनुमानको शक्ति, हनुमानको सम्पूर्ण कुरा सुनेपछि सीता माताले विश्वस्त हुनुभएको थियो। तर पनि प्रभु श्रीराम अथवा भगवान प्रभु श्रीरामको रामलाई हृदयमा राखेर त्यो फल खानु भनेर सीता माताले खान सक्छौ भनेर भन्नुभयो। सीता मातालाई हरण गरेर राखेको बगैँचा, त्यो बगैँचा अशोक वाटिकामा सम्पूर्ण राक्षसहरूले त्यो वाटिकामा अब हनुमानजीमाथि आक्रमण हुन सक्छ भनेर अनि सीता माताले त्यसो भन्नुभएको हो। हनुमानजीले सीता माताको वचन सुनेर सीता मातालाई प्रणाम गर्नुभयो र बगैँचामा जानुभयो। अनि त्यसपछि बगैँचाको सबै फल खाइदिनु भयो, बोट बिरुवाहरू पनि ओखलेर फ्याँकिदिनु भयो। बगैँचाको सेक्युरिटी मानिस थिएन अनि रावणले नै सृष्टि गरेको थुप्रै राक्षसहरूले त्यो बगैँचालाई रेखदेख गरेको थियो। अनि त्यो राक्षसहरूले जब हनुमानजीले त्यो वृक्ष, फल वृक्ष अनि त्यो अशोक वाटिकाको सम्पूर्ण फलफुल खाएर पनि त्यो रुख हाँगाहरू भाँचेर त्यसपछि त्यो फलफुलको जरैसम्म ओखलेर फ्याँकिदिन थाल्नुभयो। त्यसपछि राक्षसहरूले हनुमानजीलाई आक्रमण गर्नुभयो। त्यसपछि हनुमानजीले ती सम्पूर्ण राक्षसहरूलाई हनुमानजीले मारिदिनु भयो। अनि मारिदिनु भयो। केही केही जब घाइते भएको राक्षसहरू अथवा अनि फेरि त्यो रावणलाई सन्देश दिनको लागि एक दुईजना निस्किएर रावण भएकोतिर दौडिँदै भाग्दै अनि कराउँदै चिच्याउँदै अनि रावणलाई यस्तो यो वाटिकामा, यो बगैँचामा यति भयङ्कर, त्यसपछि उहाँले आफ्नो रूप भयङ्करको बनाउनु भएको थियो हनुमानजीले, बानरको रूपमा नि भयङ्कर। अनि त्यसपछि रावणलाई भयङ्करको एउटा बानरले आएर हाम्रो बगैँचा सम्पूर्ण खतम पारेर ध्वस्तै भयो भनेर राक्षसहरूले सन्देश सुनाउँछ। रावणले त्यसपछि त्यो बानरलाई मार्नलाई रावणले धेरै राक्षसहरू अथवा बानर मार्न पठाउँछ। सबै राक्षसहरू हनुमानजीले एकैछिनमा मारिदिनुहुन्छ। एकैछिनमा कुट कुट हजारौं राक्षस पठाएका थिए, तर उहाँले एकैछिनमा मारिदिनु भयो। अनि रावणको राक्षसहरू र रावणै चकित पर्यो कि रावण र राक्षसहरूले कहिले त्यत्रो बानर देखेकै थिएन। आश्चर्यमा पर्यो, किनभने त्यत्रो बानर त देखेकै थिएन। अनि बानरले त सारा राक्षसहरू नै मारिदिइसक्यो, अशोक वाटिका नै खतम पारिदिइसक्यो, यो के अचम्मको बानर आयो भन्ने कुरा रावणको राक्षसहरूलाई लाग्यो। रावणले जति राक्षसहरूलाई युद्ध गर्न पठाए खाली हात मात्रै फर्किन्छ। बल्ल बल्ल बाँचेर फर्केको राक्षसले रावणलाई सन्देश सुनाउँछ कि अब त भएन भनेर कस्तो खालको बानर हो यो, बानरलाई त अब ठिक गर्नु पर्यो भनेर चाहिँ अक्षय कुमारलाई बानर मार्न पठाउँछन्। अनि अक्षय कुमारलाई पनि हनुमानजीले त्यही सदाको लागि माटोमै उ गरिदिनु, मिसाइदिनुहुन्छ अथवा धुलोमै मिलाइदिनुहुन्छ। झनै शक्तिशाली, अब अक्षय कुमार भन्दा नि शक्तिशाली अनि त्यसपछि राक्षसहरू र मेघनाथलाई रावणले फेरि पठाउँछ। अब फेरि रावण चाहिँ इन्द्रलाई जित्ने महाबली मेघनाथ, अब रावणलाई पनि जित्ने, इन्द्रलाई पनि जित्ने रावणको पुत्र मेघनाथलाई रावणले भन्यो, जाऊ त्यो बानरलाई मार्न चाहिँ नमार्नु, पक्रेर ल्याउनु, कस्तो चाहिँ रहेछ म पनि हेर्छु, कस्तो चाहिँ रहेछ त्यो बानर, यति धेरै राक्षस, हजारौँ राक्षस मारिसक्यो, यत्रो बगानै खतम गरेर कस्तो चाहिँ बानर हो, आश्चर्यमा परेर चाहिँ मार्न चाहिँ नमार्नु, पक्रेर ल्याउनु भनेर मेघनाथलाई आदेश दिन्छ। अनि यति धेरै बल भएको बानर कस्तो रहेछ रावणलाई हेर्ने उत्सुकता पनि भयो। अनि बानरले रावणलाई त्यो मेघनाथ र रावणको भनाइले के बुझिन्छ त भन्दा रावण पनि आश्चर्यमा परेको बुझिन्छ। म जस्तो शक्तिशाली कोही पनि छैन भनेको त म भन्दा पनि शक्तिशाली बानर कस्तो होला यो भनेर रावण चिन्तित पनि भयो। अनि मेघनाथ र हनुमानजीलाई, मेघनाथलाई पठाएपछि मेघनाथ र हनुमानजीको भयङ्कर भीषण लडाइँ भयो हुन थाल्छ। अनि त्यसपछि मेघनाथ पनि एउटा शक्तिशाली थियो, किनभने इन्द्रलाई जित्ने, इन्द्रसँग युद्ध गर्ने मेघनाथ शक्तिशाली थियो। अनि त्यसपछि मेघनाथ पनि यो जस्तो बाबु चाहिँ हो त्यस्तै मायावी शक्तिहरू चलाउने अनि त्यसपछि एकदमै बाबु चाहिँ जस्तै चण्डाल थियो मेघनाथ पनि। अनि मेघनाथ शक्तिशाली, अनि त्यसपछि हनुमानजीसँगको युद्धमा मेघनाथ यो थुप्रै शक्ति प्राप्त गरेको कारणले हनुमानजीसँग र मेघनाथसँगको हनुमानजीको कटकटाहट आवाजमा अनि भीषण युद्ध भयो। मेघनाथ र हनुमानजीको यो भीषण लडाईँमा हनुमानजीले मेघनाथलाई धुलोमै मिलाउन सक्नुहुन्थ्यो, अथवा जसरी अक्षय कुमारलाई मिलाउनु भएको त्यसरी मिलाउन सक्नुहुन्थ्यो धुलोमा। तर राक्षससँगको यो लडाईँ सुरुवात मात्रै हो, सुरुवात मात्रै भएको हो। त्यस कारणले गर्दा अझै लडाईँ, अझै युद्ध धेरै बाँकी छ भन्ने हनुमानजीलाई थाहा थियो। मेघनाथको प्राण लक्ष्मणको हातबाटै हुनुपर्छ भन्ने पनि हनुमानजीलाई थाहा थियो। अनि मेघनाथलाई थाहा भयो कि त्यति सारा कुरा अस्त्र शस्त्र भए भरको शक्ति प्रयोग गरेपछि पनि अब मेघनाथले सोचे कि मेरो मृत्यु निश्चित छ भनेपछि मेघनाथले पनि ब्रह्मास्त्र चलाउन सक्ने शक्ति र ब्रह्मास्त्र ताँदोमा चढाउन सक्ने एउटा शक्ति प्राप्त गरेको थियो। त्यसैले मेघनाथले के गरे त भन्दाखेरि यो एकदमै ऊ भएको कारणले गर्दाखेरि अब म मर्नेवाला छु भन्ने थाहा पाएपछि ब्रह्मास्त्र चलायो। अनि यो शक्तिशाली इन्द्रलाई जित्ने जुन अब यो उसले यो मेघनाथले हनुमानजीलाई मार्नुको लागि अब पक्रेर लानुभन्दा अब हनुमानजीलाई म यही सक्दिन्छु, बानरलाई यही सक्दिन्छु भनेर ब्रह्मास्त्र चलाउँदाखेरि हनुमानजी चिरञ्जीवी हुनुहुन्थ्यो। हनुमानजीले ब्रह्मास्त्र शरीरमा स्वीकार गर्नुभयो, किनकि ब्रह्मास्त्र पृथ्वीमा प्रहार भएमा धेरै मानिसहरू, चलहल गर्ने प्राणीहरू मर्ने थियो, पृथ्वीको कैयौं भूभागहरू उजाड हुने थियो। त्यसकारणले हनुमानजीले के गर्नुभयो त भन्दाखेरि एकदमै यो ब्रह्मास्त्र जब चलाइसकेपछि, ताँदोमा चढाइसकेपछि अनि यो सम्पूर्ण कुराहरू पृथ्वीमा सम्म धेरै असर पर्ने भएकोले हनुमानजी शरीरमा स्वीकार गर्नुभयो। हनुमानजी चाहिँ फेरि कस्तो चिरञ्जीवीको वरदान पाउनु भएको, हनुमानजीको मृत्यु थिएन, मृत्यु हुँदैन, जस्तोसुकै प्रयोग गरे पनि मृत्यु हुँदैन थियो। त्यस कारणले उहाँले स्वीकार्नुभयो। त्यसपछि ब्रह्मास्त्र यो ताँदोमा चढाएपछि फिर्ता हुँदैन भन्ने पनि हनुमानजीलाई पनि थाहा थियो।